सरले सबै सिधाइदिनु भयो, आद्योपान्तै भनेर सिधाइदिनु भयो। प्राचीन कुरामा मेरो नयाँ कुरा हुन सक्ला भन्ने लागेन। आधुनिक कुरातिर भनेर तपाईँहरूलाई चकमाउला भन्ने विचार थियो, त्यो कृष्ण सरले सिधाइदिनु भयो। फेरि अब बाँकी रह्यो अनुसन्धानका कुरा गरौँला भन्ने विचार थियो, त्यो अनुसन्धानका विषयमा गहिरोसम्म पुगेर नारायण चालिसे सरले सिधाइदिनु भयो। त्यसकारण मेरो यो प्रस्तुतिमा खासै धेरै नयाँ कुरो नहुन पनि सक्छ, तैपनि म भन्न चाहन्छु जो मलाई दिइएको विषय थियो ज्योतिषशास्त्र शिक्षणका विधि र प्रक्रिया, यसमा मलाई एउटा कार्यपत्र लेख्नु भनेर भन्नुभएको थियो र मैले एउटा कार्यपत्र त तयार पारेको थिएँ, तर मैले यो प्रेजेन्टेसन र कार्यपत्रको तालमेल खासै छैन। त्यो अलिकति यो चाहिँ छाप्ने स्टाइलबाट भयो, यो चाहिँ प्रेजेन्टेसन स्टाइलको छ। त्यसकारण म सबभन्दा पहिला चाहिँ के भन्न चाहन्छु भने एउटा यो परिचयमा चाहिँ मैले ज्योतिषशास्त्र भनेको के हो, मान्छेले के बुझ्छन्, हाम्रो विश्वविद्यालयले के बुझेको छ र हामी के पढाइरहेको छौँ, यसमा तालमेल छैन। मुख्य कुरा त्यो छ कि अहिले ज्योतिष भन्ने बित्तिकै मान्छेले के बुझ्दैछ जान्छ, समाजले के बुझ्छ। हामी त विश्वविद्यालय भनेको एउटा खालि पढ्ने अनि कर्मकाण्ड पुरा गर्ने होइन, समाजको आवश्यकतालाई पुरा गर्न सक्नुपर्छ विश्वविद्यालयले। समाजमा कुनै अप्ठ्यारो पऱ्यो भने विश्वविद्यालयमा गएर सोध्ने हो, विज्ञलाई सोध्ने हो, उसले दिएको जवाब आधिकारिक हुन्छ। हामी त्यतातिर त्यो बाटोमा छौँ कि छैनौँ भन्ने कुराहरू हामी त्यसरी गर्छौँ। त्यो भएकोले मैले सबभन्दा पहिला ज्योतिषशास्त्र भनेको के हो भन्ने कुरा लेख्दै, शिक्षण भनेको के हो, हाम्रा विधिहरू के के छन्, के हुनुपर्ने थियो, हामी कुन बाटोमा गइरहेछौँ, त्यो कुराहरू र अनि हामी चाहिँ के भएपछि चाहिँ विज्ञ भयो भन्न ठान्छौँ, तर खासमा विज्ञ हो कि होइन त्यो मान्छे। हामीले नम्बर ल्याउने बित्तिकै 100मा 100 ल्यायो भने त्यो विज्ञ, 100मा 31 ल्यायो भने अब के त्यो कामै नलाग्ने खत्तम भन्ने हाम्रो पनि चलन छ। त्यो भएकोले के गरेपछि चाहिँ हामी कसरी चाहिँ योग्यताको मापन गरिरहेछौँ, कुन चाहिँ हो योग्यता भन्ने विषयमा म भन्दैछु। जस्तो ज्योतिषशास्त्र भनेको के हो भनेपछि समाजले बुझ्ने यो, समाजले के बुझ्छ भने ज्योतिषशास्त्र भन्ने बित्तिकै हात हेराउने बुझ्छ, चिना टिपल लेख्ने बुझ्छ, साइत जुराउने बुझ्छ, साइत सोध्न जान्छ। मैले ज्योतिष पढाएको छु भनेपछि हरेक मान्छेले, अघि सरले पनि भन्नुभयो ज्योतिषमा कुण्डली रहेछ, आठौँ छैटौँ बाह्रौँ स्थानमा मङ्गल बसेको छ भन्नुभयो। त्यो आठौँ स्थान भने के हो, के हो आठौँ स्थान भने बुझ्नु परेन हामी पढ्ने विद्यार्थीहरूले, ज्योतिषै पढ्ने विद्यार्थीहरूले त आठौँ स्थान भने के हो, छैटौँ स्थान भने के हो, बाह्रौँ स्थान भने के हो, त्यो त्यत्तिकै बनाएको हो र आफ्नो इन्जोयमेन्टको लागि बनाएको त होइन, त्यो के हो भन्ने कुरा हामीले बुझाउन सक्नु पर्थ्यो। तर समाजले यसरी बुझिरहेको छ। हामी चाहिँ के पढाइरहेको छौँ भन्दा ज्योतिष पढ्दा हामी चाहिँ यो हुन्छ, ज्योतिष द्वितीय द्वैतनमा ज्योतिष, यो भनेन भने म नजान्ने भन्ठान्छौँ, भन्ठानिन्छ यो सभामा, हाम्रो विश्वविद्यालयमा हामीहरूका विज्ञको अगाडि मैले ज्योतिषशास्त्रको पहिला निर्वचन गरेर ज्योतिष शब्द कसरी बन्छ भन्ने कुरा मैले बताउनु पऱ्यो। किन चाहियो समाजलाई ज्योतिषशास्त्र, जतिसुकै बन्नु, ज्योतिष शब्द किन बन्यो, कसरी बन्छ भन्ने कुरा चाहिन्छ, चाहिँदै चाहिँदैन। तर हामी यो पढाइरहेको छौँ द्योत्यति द्वितीय द्योतनमा ज्योतिष, अर्थात् द्वितीय द्युक्त धातुदेखि द्वितीय ऋषिनाथ देशस्थ ज भन्ने सूत्रले चाहिँ इसिन प्रत्यय भएर दकारको स्थानमा जकार आश्रित गरेर ज्योतिष शब्द बन्छ, अनि यण प्रत्यय भएर ज्योतिषम भन्छ भनेर हामी पढाउँछौँ। यो किन चाहिन्छ, यसलाई कसरी समन्वय गर्ने भन्नेतिर हामी जानु पर्यो भन्ने मेरो चाहिँ विचार हो। हामी ज्योतिष भनेपछि अर्का थरी आजकलका आधुनिक मान्छेहरूले चाहिँ के भन्छन् भन्दा आकाशका ग्रह नक्षत्र हेर्ने होला, ग्रह नक्षत्रहरू हेर्ने, तारा हेर्ने, तारा बोला भन्ने खालका एक थरी आछन् फेरि अत्याधुनिक बच्चाहरू, उनीहरूलाई चाहिँ ज्योतिष भनेपछि ओहो यस्तो रहेछ, अब एस्ट्रोनोमी होला भनेर सोध्छ, आकाशमा ग्रह हेर्ने हो कि, त्यो पनि हो हुन त। तर हामीले कहाँनिर राखेका छौँ, कसरी पढाइरहेको छौँ, के भनिरहेछौँ भन्ने कुराहरू हाम्रो विदित हुनु पऱ्यो। त हामी के भन्छौँ, यो एस्ट्रोनोमी हो भनेर आधुनिक मान्छेहरूले भन्छन् भने हामी चाहिँ वेद चक्षु किलेदम ज्योतिष स्मृतम ज्योतिषम भन्छ, वेदको आँखा हो भन्छ। अब वेद भने के हो नै थाहा छैन, उसलाई आँखा हो भनेर हामी पढाइरहेको छौँ। यो कसरी तालमेल भइरहेछ? यो वेद चक्षु किलेदम स्मृतम ज्योतिषम भनिरहेको छ। यो अलिकति तालमेल नमिलेपछि जस्तो जो अघि कुरा उठ्यो हाम्रो विश्वविद्यालयको लाई कसरी उठाउने हो भन्ने प्रश्नहरू पनि उठिरहेछ। यो तालमेल नमिले हो भने उठाउनु कसैले पनि पर्दैन जस्तो लाग्छ मलाई। त्यसलाई आधुनिकीकरण भन्ने, आधुनिकीकरण भने पनि यो हामीले आँखा हो भनेर भनिराख्नु पऱ्यो के।
त्यसलाई अलिकति बुझ्ने भाषामा प्रस्तुतिकरण हुनु पर्यो भन्ने मेरो चाहिँ छ। अब अर्को थरी मान्छेले के भन्छन् भन्दा, ए ज्योतिष रहेछ, तिमी त गणित पढाइ मान्छे, गणित होला नि त होइन, ज्योतिष पढाइ गणित हो नि भनिदिन्छन्। फेरि गणित हो के? ज्योतिष भने गणितै हो त भन्दा ज्योतिष भने हामीले चाहिँ हामी चाहिँ के गरिरहेछौँ भन्दा, सूर्य पितामहो व्यासो वशिष्ठो त्रिपराशर कश्यपो नारदी गर्गो मरीचि मुनि रङ्गिरा लोमशः पौलिशश्चैव च्यवनो यवनो भृगु शौनक ज्योतिषका प्रवर्तकहरू यी हुन् भनेर 9 किसिमका प्रवर्तक यस्ता यस्ता छन् भनेर हामी प्रवर्तकका नाम घोकाइरहेछौँ। प्रवर्तकका नाम लेखेपछि नम्बर आउँछ है, नम्बर आउँछ। ज्योतिषमा प्रवर्तकहरूको नाम के हो भनेर लेख्यो भने नम्बर आउँछ, गणित जान्न थाल्यो भने त्यसको नम्बर आउँछ। त्यसकारण त्यसलाई तालमेल गर्नु पऱ्यो, कसरी हो त तालमेल गर्ने भन्ने कुरा शिक्षण। अब ज्योतिषका पनि विभिन्न भेद छन् भन्ने कुराहरू मैले यहाँ लेखाएको छु। अब खास गरी खासमा भन्ने हो भने ज्योतिषका चाहिँ मुख्य तिनवटा भेद छन् भनेर हामी पढ्छौँ, सिद्धान्त, संहिता र होरा। हाम्रो विश्वविद्यालयमा तिनटै पढाइ हुन्छ कि हुँदैन? कतिलाई थाहा छ? दुईवटा त थाहा छ। सिद्धान्त र संहिता पढाइ हुने होला, होरा कता छ कता छ भन्ने हो कि होइन? हाम्रो त यो सिद्धान्त संहिता होरा मैले तिनवटा हुन्छ भनिरहेको छु, तर सरहरूलाई थाहा छ सिद्धान्त र फलित भन्ने दुई थरी छ भन्ने थाहा छ। अब के हो त, के हो, कहाँबाट आयो त फलित? यहाँ त फलित त बताउँदिनँ त मैले। हाम्रो ज्योतिष पढ्ने विद्यार्थीहरूलाई त सिद्धान्त, संहिता, होरा तिन थरी तिनवटा भेद छन् भनेर पढाइरहेको हुन्छ। त्यसकारण यो तिनवटा विषय के के हुन् भन्ने कुरा पहिल्यै जान्नु पऱ्यो। अब सिद्धान्त भनेको के? अनि सिद्धान्त भने चाहिँ थ्योरी। हाम्रो अहिले आधुनिक मान्छेहरूले चाहिँ सिद्धान्त भनेर के भन्छन् भने त्यसलाई त्यो जसले बनाउनलाई प्रेरित गर्यो, जहाँबाट जुन जसको जग भन्छौँ नि हामी, जगलाई सिद्धान्त भन्छ। त्रुट्यादि त्यसको डेफिनेसन चाहिँ ज्योतिषमै दिएको छ। त्रुट्यादि प्रलयान्त काल कलना मानव प्रभेद प्रमाण सारस्वस्ति सदां द्विधा च गणितं प्रश्नस्तथार्थो सरा भूदेश्य ग्रह संस्थितेस्त कथनं यन्त्रादि यत्रोच्यते सिद्धान्तः उदारितोऽत्र गणितस्तन्न प्रबन्धे बुधै भनेर यसरी यो सृष्टिदेखि रहेका विभिन्न मानहरूको गणना गर्ने एउटा जुन चाहिँ शास्त्र छ होइन, ती शास्त्रहरूको अध्ययन गरिने जुन विधि छ त्यसलाई चाहिँ सिद्धान्त भनियो। गणना, उदय, अस्त, उच्च नीच, फेरि उच्च नीच भनेको के हो भन्ने जान्न जरुरी छ। उदय भनेको के हो, अस्त भनेको के हो होइन, सूर्य उदय भन्ने, उदय कतिखेर उदय, सूर्य के देखिएपछि चाहिँ उदाएको होला? सूर्यको अलिकति उज्यालो देखिएपछि उदाएको हो कि अलिकति ठ्याक्क देखिएपछि उदाएको हो कि पुरै पुरै क्षितिजबाट पुरै माथि आएपछि उदाएको हो कि कतिखेर चाहिँ उदाएको हो? यस्ता विषयमा निर्णय गर्ने चाहिँ शास्त्र सिद्धान्त शास्त्र, सिद्धान्त ज्योतिष भन्छ। र शकुन के संहिता शास्त्र, संहिता शास्त्र भने चाहिँ के हो भन्दा विवाहको साहित्य दिने, व्रतबन्धको साहित्य दिने। मेरो अघि कुरा आयो कहिले चाहिँ न्वारन गर्ने, बच्चाको न्वारन कहिले गर्ने, अब भनौँ न होम कहिले गर्ने, रुद्री कहिले जुर्छ, अनेक कुरा छन्। समाजमा चाहिने जुन सामाजिक समाजले जे सोध्न आउँछ नि, साहित्यहरू सोध्न आउने जुन चाहिँ छ त्यसलाई चाहिँ संहिता शास्त्र भन्छ। संहिता शास्त्रका पनि धेरै किसिमका भेदहरू छन्। शकुन, केरली, प्रश्न, मुहूर्त, अङ्गविद्या, स्वरशास्त्र, वास्तु, ताजिक, रमल, विभिन्न किसिमका। एकजना रमलमा त नेपालमा धेरै जानिन्छन्, कतिखेर चिट्ठा पर्छ भन्ने कुरा जानिन्छ भनेर एकपटक इन्डियादेखि मान्छे आएर सोध्न आयो, ओहो तिमी त रमल जानेछौ क्या हो, ल भनिदेऊ भनेर आयो। रमल भने के हो भन्ने कुरै थाहा नभएको मान्छे रहेछ होइन। एकै अब त्यो क्यासिनो जाने, कुन चाहिँ चिठी कुन चाहिँमा दाउ पर्छ, रमलमा सट्ठा हान्ने, हानेपछि परिहाल्छ, म धनी हुन्छ भनेर इन्डियादेखि मान्छे खोज्न आएको। त्यस्तो पनि हुन्छ, मान्छेलाई भ्रम भने त्यो धेरै कुरा हुन्छ। संहिता शास्त्र भनेको चाहिँ समाजलाई चाहिने कुरा हो। विभिन्न नौ किसिमका शास्त्रहरूलाई चाहिँ संहिता शास्त्र भनिन्छ। अब होरा भने मैले यहाँ राखेको छु। होरा भने चाहिँ के हो भने तपाईँको मेरो पर्स हरायो, कहाँ जाने भन्दा ज्योतिषी कहाँ जाने, पर्छ कि मैले पाउँछु कि पाउँदिनँ भनेर आउँछ। शास्त्र होरा शास्त्र जो विज्ञ छ त्यसले भन्ने हो उत्तर चाहिँ त्यसको, त्यो हो आधिकारिक। चिना देखाउनु पऱ्यो। ज्योतिष भन्ने बित्तिकै हाम्रो मान्छेहरूले चिना पनि देखाउँछ, हात देखाउँछ, चिना देखाउँछ। चिना हेर्ने काम र चार्ट हेरेर अध्ययन गरेर त्यसको फलादेश गर्ने काम चाहिँ होरा शास्त्रमा हुन्छ। अनि होरा शास्त्रमा अर्को के हुन्छ भने आकाशमा घटेको घटनाहरू, जति पनि घटनाहरू छन्, जस्तो ग्रहण लाग्दैछ, सूर्यग्रहण लाग्दैछ, चन्द्रग्रहण लाग्दैछ, यो यो राशिले हेर्न हुन्छ, यो यो राशिले हेर्न हुँदैन भनेर लेखेको छ। त्यो भन्ने काम पनि होराशास्त्र गर्छ। विभिन्न किसिमका शास्त्रहरू यसरी तिन थरी मैले बताएँ। तिन थरीभित्र पनि धेरै किसिमका छन् भन्ने कुरा मैले बताउनु खोजेँ। र अब यसपछिको छ, त्यही भएर अब के भयो, फलित ज्योतिष कहाँबाट आएको? हामीले हाम्रो विश्वविद्यालयमा पढायो भने दुईवटा ज्योतिष छन्, त्यो एउटा सिद्धान्त ज्योतिष, एउटा फलित ज्योतिष। मैले अहिले भर्खर बनाएँ संहिता र होरा दुइटैको कम्बाइन गरेपछि बल्ल फलित ज्योतिष हुन्छ। सिद्धान्त भने छुट्टै हो, छुट्टै भयो। हाम्रो विश्वविद्यालयमा पढायो भने सिद्धान्त ज्योतिष छुट्टै विषयको भयो। अब फलित ज्योतिष भनेको चाहिँ संहिता र होरा दुईटालाई मिक्स गरेर फलित ज्योतिष भनेको छ। हामी चाहिँ त्यसलाई त्यो दुईटा विषय चाहिँ फलित ज्योतिषमा हामी पढ्छौँ। अब हामी ज्योतिषशास्त्र पढाउँदाखेरि विभिन्न विषयहरू, यन्त्रहरू है चाहिन्छन्। अब मैले चाहिँ यहाँ सामान्य तरिका बताइदिएको छु। ज्योतिष पढाउनलाई सबभन्दा सजिलै उपलब्ध हुने एउटा मेटेरियल के हो भन्दा पात्रो। अर्को शङ्कु। एउटा शङ्कुको आधारमा कति टाढा छ, कुन ग्रह कति टाढा छ, कति नजिक छ, त्यो टाढा जाँदैछ कि नजिक जाँदैछ, त्यसको भगड कति हुन्छ, सबै कुरा शङ्कुको आधारमा थाहा पाउन सकिन्छ। अब अर्को हामीले सामान्य अवस्थामा हामीलाई उपलब्ध हुने, यहीँ उपलब्ध हुने अर्को रुख अथवा एउटा रुख देख्दा पनि हामी धेरै कुरा पढाउन सक्छौँ ज्योतिषले। एउटा रुख, अग्लो रुख देख्ने अथवा अग्लो पर्वत देख्यौँ भने पनि देखाउन सकिन्छ। गोल चाहिँ सबैतिर उपलब्ध नहुन सक्छ भने फेरि यहाँ चाहिँ मैले देखेँ, अघि कता बसेको थियौँ हामी, त्यहाँ विभाग यतापट्टि क्याम्पस सिभको कोठामा बस्दा गोल मैले ठ्याक्क आँखा ठ्याक्कै त्यहीँ पर्दो रहेछ, देखिहाल्यो, राम्रो गोल बनाउनु भएको रहेछ, बधाई छ तपाईँहरूलाई होइन। गोल पनि पाएँ। र कुनै ठोस वस्तु जोमेट्रीहरू, थ्री डाइमेन्सनल जोमेट्री पनि पढ्छौँ हामी, त्यसलाई एकादश द्वादश अध्याय भनेर हामी ज्योतिषमा पढ्ने गरेका छौँ। त्यो थ्री डाइमेन्सनल जोमेट्री हो। अब थ्री डाइमेन्सनल जोमेट्री भन्यो भने चाहिँ त्यो चाहिँ आधुनिक हुन्छ। हामीले चाहिँ के एकादश द्वादश अध्याय पढ्ने भन्यो भने चाहिँ हामी चाहिँ पुरातनवादी हुन्छौँ। अब त्यो ठोस वस्तु स्थानीय शिक्षकले बनाउन सक्ने, यो चाहिँ कुनै मान्छेले बनाउन सक्ने, यति कुरा भयो भने लगभग ज्योतिषको लगभग पढाइ गर्न चाहिँ खासै रोकिन पर्दैन जस्तो लाग्छ। अनि त्यसपछि अब पात्रको प्रयोग, मैले पात्रको प्रयोग कसरी गर्ने त भन्दा यो एउटा चार्ट छ नि, अघि सरले भनेको छैठौँ, आठौँ र बाह्रौँ स्थान भन्ने हो नि। छैठौँ स्थान भनेको के हो, सातौँ स्थान भनेको के हो, आठौँ स्थान भनेको के हो, यो चार्ट भनेको केही पनि होइन। आधुनिक मान्छेले के भन्छन् भने यसलाई स्काई म्याप भन्छ। यो स्काई म्याप दिया हो। हामी हाम्रो ज्योतिषीहरू हाम्रो परम्परामा के छ भने हरेक मान्छेको कुण्डली भन्छ। कुण्डली भनेको स्काई म्याप हो, अरू केही पनि होइन। तपाईँ जन्मिएको समयमा सूर्य कति डिग्रीमा थियो, कति डिग्री माथि थियो, अथवा तपाईँ जन्मेको ठाउँबाट 30 डिग्रीमा भने एक राशि टाढा रहेछ, 30 डिग्रीभित्रमा भने त्यही राशिमा भयो, अर्को 30 डिग्रीमा बनाउँछ। यो 12वटा राशि छ, 30 इन्टु 12, 30 इन्टु 12 गर्दा 12 त्यहाँ 36 डिग्री, त्यहाँ 360 ठ्याक्क त्यो सर्कल बनाइदिएको छ। त्यो यसलाई यो त असाध्यै वैज्ञानिक कुरा हो। सर्कललाई रेक्टेङ्गलमा कन्भर्ट गरेको छ यो ज्योतिष, यो चार्ट जुन चाहिँ कुण्डली छ, यो चाहिँ एउटा कुनै एउटा सर्कलमा अहिलेसम्म आधुनिकहरूले सर्कलभन्दा अन्त 360 डिग्री देखाउनु पऱ्यो नि, उनीहरूले सर्कलमा मात्रै प्रेजेन्ट गर्न सक्छ। हाम्रा प्राचीन मान्छेहरूले रेक्टेङ्गलमा प्रेजेन्ट गरिरहेको छ, 30 डिग्री 40 डिग्री त्यही डिग्रीमा बस्यो भने के हुन्छ भन्ने कुरा। त्यो हामीले यसको प्रयोग गरेर हामीले अब कुन ग्रह कहाँ छ भन्ने कुरा पनि त्यो चार्ट हेर्ने बित्तिकै एकैछिनमा पत्ता लगाउँछ, चार्ट हेर्ने बित्तिकै फ्याट्ट निकाल्छ। त्यसकारण यस्ता कुराहरूको ज्ञान गर्नलाई चाहिँ पात्रको प्रयोग, पात्रो भने खालि पुरेत बाजेले हेर्ने मात्रै होइन कि हामी सबैले हेर्न सक्छौँ, सबै मान्छेले जान्न सक्ने कुरा र त्यसलाई वैज्ञानिक रूपमा प्रयोग पनि हुन्छ र धार्मिक रूपमा प्रयोग पनि हुन्छ। त्यसकारण यस्ता प्रयोगहरू हामीले गर्न सक्नुपर्छ। अब शङ्कु भनेको त एउटा लट्ठी हो, मैले यहाँ शङ्कुको चित्र चाहिँ पाइनँ, त्यो हामीले शङ्कुको शङ्कु भने 12 अङ्गुलको अथवा 12 फिटको 12 इन्चको एउटा लट्ठीलाई शङ्कु भनिन्छ। त्यसको आधारमा चाहिँ त्यसको छाया नापेर यहाँबाट त्यो मौलाकालिकाको मन्दिर कति अग्लो छ भन्ने कुराहरू ज्योतिष पढेको मान्छेले त्यतिखेरै पत्ता लगाउन सक्छ। त्यसकारण त्यस्ता उचाइ र दूरीका कुराहरू थाहा पाउनलाई जस्तै भनौँ न, सगरमाथा 8848 मिटर अग्लो छ भनेर त्यो नापेर टेप लाएर हेरे हो होइन नि, त्यो त होइन नि, टेप लगाएको त होइन नि, त्यहाँ भइदेखि तल टेप लाएर सर माथि लगाएर यति यति अग्लो रहेछ भनेर त होइन, यही शङ्कुको प्रयोग गरेर निकालेको हो। त्यसकारण ती प्रयोगहरू, त्यस्ता प्रयोगहरू हामीले समाजमा पठाउन सक्नु पर्यो हाम्रा विद्यार्थीलाई। गर भनेर देखाउनु पऱ्यो। धरहरा बनाइरहेको छ, धरहराको पहिलाको उचाइ र अहिलेको उचाइ मिल्यो कि मिलेन चेक गराउन पठाउनु पऱ्यो नि। यस्ता कुराहरू प्र्याक्टिकलमा जानु पऱ्यो। अब गोल चाहिँ मैले अघि देखिहालेँ, गोल मैले यो इन्टरनेटबाटै निकालेको गोलको चित्र हो। गोल भनेको यसले चाहिँ थ्री डाइमेन्सन पढाउन पनि सजिलो हुन्छ। र यस्ता अब रुखहरू भने मैले रुखहरू। अब शिक्षण भनेको हाम्रो भनाइ के छ भने पाठ्यपुस्तक भएन भने सिक्दै सिक्दैनन् भन्ने विचार छ, त्यो तोड्न सक्न चाहिन्छ। पाठ्यपुस्तकमा मात्रै सबै चिज हुन्छ भन्ने छैन, पाठ्यपुस्तकमा लेखेको मात्रै कुरा ठिक हुन्छ भन्ने होइन कि पाठ्यपुस्तकभन्दा बाहिर पनि नलेज छ भन्नमा हामी बाहिर निस्किन सक्नु पऱ्यो क्या, समाजतिर पनि फर्किन सक्नु पऱ्यो। अनि सिक्ने भनेको आधारभूतमा पाठ्यपुस्तकमा जे लेखेको छ त्यही, त्यो गऱ्यो भने कसरी विद्याको विकास हुन्छ, कसरी विकास हुन्छ? पाठ्यपुस्तकमा जे लेख्यो त्यो चाहिँ सही, कहिले कहिले गलत पनि हुन्छ भनेर भन्नु। अघि मन्त्री सरले भन्नुभयो अष्टाध्यायीमा पनि गलत कुनै कुरा मिल्दैन भन्नु। अब मिल्छ मिल्छ भन्ने हो भने त सधैँ अष्टाध्यायी मात्रै पढेर त भएन, त्यसलाई परिमार्जन पनि गर्न सक्नु पऱ्यो पाठ्यपुस्तकमा लेखेको कुराहरू। अनि फेरि अर्को कुरा, हामी आजभोलिको मान्छे आजकलका बच्चाहरूसँग त सिक्ने भनेको शिक्षकसँग मात्रै, त्यो लेभलबाट पनि हामी माथि जानु पऱ्यो क्या। शिक्षकसँग मात्रै सिक्ने होइन, समाज पनि छ, समाजमा बनेको कालीगढसँग पनि सिक्न सकिन्छ, पढ्दै नपढाइ मान्छेसँग पनि सिक्न सकिन्छ नि, त्यो पनि त शिक्षा हो नि, होइन? मेरो यो के 7-8 वर्षको छोरो छ, जान्छ पसल चलाउनु, त्यत्रो बच्चा अहिलेसम्म जाँदैन, अरूका भए पसलमा गएर किनेर ल्याउन सक्दैन, ऊ त बाबुआमाभन्दा बाहिर त जानै सक्दैन, तर ऊ किन्न जान्छ, त्यो पनि शिक्षा हो नि, शिक्षा होइन। जतिखेर पनि बाबुको हात समातेर आमाको हात समातेर हिँड्नु चाहिँ गलत, त्यो पनि शिक्षा हो। सिक्ने भनेको शिक्षकसँग मात्रै होइन, समाजसँग पनि छ, कामले पनि सिकाउँछ, हरेक कुरा सिकाउँछ। सिक्ने भनेको अङ्क, अक्षर, संज्ञानात्मक पुस्तकहरू मात्र होइन, अङ्कबाट के सिकाइन्छ कि अक्षरबाट सिकिन्छ भनेर मात्रै हामी बुझिरहेछौँ, त्यसबाट पनि माथि उठ्नु पऱ्यो। अब शिक्षण, अब मैले अघि भनिसकेँ, पढ्ने शिक्षण भनेको अब फर्स्ट सेकेन्ड भयो भने चाहिँ त्यो राम्रो, लास्ट हुने चाहिँ खत्तम। अब सिँढाइमा प्रथम द्वितीय जस्ता पद छुट्याउनुपर्छ भन्ने हाम्रो मान्यता छ, त्यो गलत हो नि, होइन र? फर्स्ट हुने मात्रै राम्रो अनि सेकेन्ड हुने थर्ड, जस्तै 100मा 100 ल्याउने र 98 ल्याउने, 100मा 100 ल्याउने चाहिँ एकदम खतरा हो, अनि 98 ल्याउने चाहिँ खत्तमै भयो भन्नु पाइयो र? पाइएन, एउटै हो होइन। अब हामी के गर्छौँ भने हाम्रो समाजले के गरिरहेको छ भने एउटा विद्यार्थीसँग अर्को विद्यार्थीको तुलना गर्ने जुन चाहिँ गर्नै नहुने कुरा हामी गरिरहेको छौँ। ए त त खत्तम, फलानुको हेर त कति राम्रो छ, त्यो तुलना गर्नु हुँदैन पढ्ने बेलामा। कसैसँग पनि तुलना गरेर पढायौँ भने त्यो चाहिँ हानिकारक हुन्छ। अब भन्यो सिकाइमा पाठ्यक्रम नै मुख्य कुरा हो। विद्यार्थीको सिक्ने शैली, गति, उसको पृष्ठभूमि, उसको लिङ्ग, संस्कृति आदिको कुनै अर्थ छैन भन्ने हामी सोचमा राखेर पाठ्यक्रमको निर्माण गर्छौँ। जस्तो पाठ्यक्रममा हामी कसरी बनाउँछौँ भने एकाङ्गी बनाउँछौँ। कुनै मान्छेको सिक्ने शैली, अब कोही मान्छेले एउटै कुरा सिकाउँदा एकैछिनमा सिक्न सक्छ, 10 मिनटमा सिक्न सक्ने कुरा कसैलाई 3 घन्टा लाग्न पनि सक्छ, 3 घन्टा लाग्न पनि सक्छ। सिक्ने शैली त फरक हुन्छ नि, सिक्ने तरिका फरक हुन्छ। त्यो भयो भने शिक्षणमा विभिन्न कुराहरूको असर गर्छ। कसैले एउटै वस्तुलाई क्रियाकलापद्वारा सिक्छ, होइन? सबैले एउटै विषयवस्तु एउटै क्रियाकलापद्वारा सिक्नुपर्छ र सिकेको कुरा एउटै तरिकाले व्यक्त गर्नुपर्छ भन्ने हाम्रो पाठ्यक्रमले भन्छ। हाम्रो पाठ्यक्रमले के भन्छ भन्दा सिक्ने भनेको चाहिँ सिक्नु पर्यो, सिकेपछि एउटै क्रियाकलाप, एउटै जस्तो मैले जाँच दिएर पास गरेँ, हामीलाई के भन्ने गरिन्थ्यो भने सरहरू यो इम्पोर्टेन्ट छ, यो क्वेसन यो चाहिँ इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ भन्दा मलाई पढाउँदा पनि मेरो सरले यो इम्पोर्टेन्ट भन्थ्यो, त्यही भएर यो इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ थाहा छैन, त्यसरी पढाएर हुँदैन होइन। अनि सिक्दाखेरि सिक्दा पुरस्कार र दण्ड दिनुपर्छ। विद्यार्थी काम भने सुन्ने हो, तैँले सुन्ने हो, बोल्ने होइन भन्न पाइँदैन क्या। विद्यार्थीबाट पनि शिक्षकले सिक्न सक्छ विद्यार्थी, त्यो भएकोले त्यो पनि हाम्रोमा यो हुनु पर्यो भन्ने। के हो भन्दाखेरि सोध्ने विद्यार्थीको काम सुन्ने हो अनि छ तैँले के भन्यो होइन। अब यसमा चाहिँ हामीले चाहिँ एउटा यो चाहिँ मैले आधुनिकबाट लिएको एउटा कुरा छ, यो चाहिँ छ पुस्ता छ, 1928देखि 1945सम्म जन्मिने पुस्तालाई मौन पुस्ता, जो चाहिँ बोल्दैन, जो चाहिँ सुन्ने मात्रै हो। गुरुले जे पढायो त्यो चाहिँ गुरु चाहिँ सर्वज्ञ हो, गुरुलाई प्रश्न गर्यो भने त्यो चाहिँ हामी त्यो उद्दण्डता भइन्छ, डिसिप्लिन हुनलाई सुन्न मात्रै पर्छ भन्ने एउटा पुस्ता छ। बेबी मुभर्स भनेको चाहिँ 1946देखि 1964सम्म छ एउटा पुस्ता। अर्को जेनेरेसन भनेको चाहिँ 1965देखि 1980 अहिलेको हामीहरू जो चाहिँ छौँ पढाउने, हामीहरू चाहिँ यो पुस्तामा पर्छ, एक्स जेनेरेसन भन्छ। वाइ जेनेरेसन भनेर 1981देखि 1996सम्म। अहिले हामीले पढाउन थालेका हाम्रा जो चाहिँ शास्त्रीमा पढ्न आउने विद्यार्थीहरू छन् तिनी चाहिँ 1997देखि 2012सम्मका विद्यार्थीहरू, त्यति त्यो ग्यापमा जन्मिएका विद्यार्थीहरू पढ्न आउँछन्। हाम्रो जेनेरेसन ग्याप भइसक्यो क्या, जेनेरेसन ग्याप भइसक्यो। त्यो हामीले अहिले जन्मिएको 2010 पछाडि जन्मिने बच्चाहरू चाहिँ अल्फा जेनेरेसन, उनीहरूले त के के जान्दछन्, के के जान्दछन्। त्यही भएर हामीले जति पढेर जान्दछौँ नि, हामीले जति पढेर सिकेको कुराहरू चाहिँ छ, अघि एआईको कुरा पनि भयो, एआईको विषयमा हामीले पढेर सिकेर जति कोसिस गर्दा पनि जान्न सक्दैनौँ, तर अहिलेको बच्चाले सिक्दैन सिक्दैन जान्दछ, सिक्दैन सिक्दैन उसले जानिरहेको हुन्छ। त्यसकारण नपढिकनै जान्दछ। टेक्नोलोजी हाम्रो लागि विषय हो, उनीहरूको लागि, बच्चाहरूको लागि, अहिले पढ्न आउने विद्यार्थीको लागि त्यो जीवन हो, केही छैन। टेक्नोलोजी भने क्युआर कोड भने हाम्रो पालमा हामी क्युआर कोड थिचेर चाहिँ पैसा पेमेन्ट हुन्छ भन्ने कुरा हामी जन्मिने, हामीले पढ्ने बेलामा हामीले सोचेका थियौँ, सोचेकै विषय होइन नि। त्यो कम्पिटिसन, त्यस्तो लेभलको बच्चाहरूको लागि हामी चाहिँ जानु पर्यो। हाम्रो पाठ्यक्रम त्यसरी निर्माण हुनु। शिवगाई स्रोत पाठ्यपुस्तक थिए, अहिलेको त्यो प्रविधि भइसक्यो, अघि भन्नुभयो सरहरूले होइन, नेट पनि प्रयोग गर्नुपर्छ भन्ने सामान्य एउटा ऊ चाहिँ आएको छ होइन। त्यो भएकोले यस्तो कुराहरू आउँछ। परम्परागत शिक्षा होइन, प्रगतिशील शिक्षा चाहिँ लिनु पर्यो। अब चाहिँ प्रगतिशीलतिर लग्नु पर्यो हाम्रो। र तर यो के हो भन्ने कुरा धेरैलाई थाहा छैन। फेरि प्रगतिशील शिक्षा भने चाहिँ के हो भन्दा राउन्ड टेबलमा बस्ने, प्रोजेक्ट वर्क दिने, त्यो चाहिँ प्रगतिशील हो भन्दैछ। वैज्ञानिक शिक्षा हो। अब चार्ट झुन्डाएपछि आधुनिक एजुकेसन भयो भन्ने भ्रम छ, त्यो होइन, त्यो होइन, समाजमा जानु पऱ्यो भन्ने भ्रम चाहिँ हुनु पऱ्यो। अब यी चाहिँ शिक्षाका विधि यो धेरै कुराहरू सरहरूले भनिसक्नुभयो धेरै पटक अघि। आगमन पद्धति, निगमन पद्धति, विश्लेषणात्मक संश्लेषणात्मक पद्धति होइन, यी चाहिँ ज्योतिष विषयमा पनि हामीले प्रयोग गर्न सकिने पद्धतिहरू हुन्। आगमनको छुट्टै विधि छ होइन। आगमन विधि नयाँ विषय पढाउनुपर्छ त यहाँ मैले आगमनको लेखेको छु अलिकति। आगमन विधिमा कुनै नयाँ विषय पढाउनु पूर्व तत्तत् विषय सम्बन्धी विभिन्न उदाहरण दिँदै ज्ञान गराउनु। जस्तै ज्योतिषशास्त्रको कुनै विषय सिद्धान्त सिकाउनु पूर्व विभिन्न उदाहरण समाजमा देखाइयो, त्यसको प्रभाव बुझाउन सकियो भने त्यो विषय बोधगम्य, स्पष्टता र सरलताका साथ विद्यार्थीले ज्ञान गर्न सक्दछन्। त्यसैले ज्योतिष शिक्षामा आगमन विधि एउटा उपयोगी विधि हुन सक्छ। निगमन विधि भनेको अघि सरहरूले भनिसक्नुभयो, उदाहरण दिँदै सिकाउनु होइन। एकै विधिमा प्रयोग गर्न सकिन्छ, आगमन विधि मात्र प्रयोगले पूर्ण नहुने भएकोले विधिको। अर्को मैले यहाँ पढाउन सकेको प्रयोगात्मक विधि, शैक्षिक भ्रमण विधि एउटा हामीलाई ज्योतिष शिक्षणमा एउटा प्रयोगात्मक विधि र शैक्षिक भ्रमण विधि चाहिँ र कम्प्युटर प्रविधि, यो तिनवटा विधि चाहिँ हाम्रो ज्योतिष शिक्षणमा चाहिँ अलिकति बढी प्रयोग हुनसक्छ। अरू विधिहरू त हामी सामान्य अरू विषयमा पनि प्रयोग गर्छौँ। प्रयोगात्मक विधि भनेको अब जस्तै हाम्रो ज्योतिष पढेकै विद्यार्थीलाई सूर्य के चन्द्रमा देखायो भने आज के तिथि हो भन्न सक्दैन, सक्छ? सक्दैन। के तिथि हो भन्ने कुरा थाहा पाउँदैन। त्यही भएर मैले के भन्ने गरेको छु भने आज के बार हो? बुधबार होइन त? सबैलाई त्यही हो नि, बुधबारै हो। मैले बुधबार होइन भनिदिएँ भने के भन्नुहुन्छ तपाईँहरू? नगराइकन स्पष्ट छैन, स्पष्ट छैन। मैले बिहिबार हो भनेर शुक्रबार हो भन्ने, आज शुक्रबार हो भनेर कुचोद्य गरेँ मैले। क्यालेन्डर त तपाईँले बनाएको हो, म कहाँ मान्छु? तपाईँले बनाएको क्यालेन्डर म पत्याउँछु, आज शुक्रबार हो भन्छु, पाइएन नि त, पाइएन। आज कति गते हो? 10 गते होइन, 9 गते, 9 होइन, मैले 15 गते हो भनिदियो भने के भन्नुहुन्छ तपाईँहरू? होइन भन्नुहुन्छ। त्यो बाहेक त के विकल्प छैन नि। हो, तर तिथि स्पष्ट छ। हामीले मानेको जुन चाहिँ छ नि तिथि, आज अष्टमी हो, चन्द्रमा हेरेर आधा ठ्याक्क आधा छ। कसैले केही भनेर भन्नु पऱ्यो देखाउन सकिँदैन, बार देखाउन सकिँदैन, गते देखाउन सकिँदैन, तर तिथि देखाउन सकिँदैन नि। त्यही भएर तिथि भनेको हो, तिथिमा के जन्मोत्सव मनाउने भन्ने कुरो हो। त्यो तिथि जान्न जरुरी भयो नि ज्योतिषका मान्छेले, परेन र। आज औँसी हो भन्यो, चन्द्रमा देखियो, औँसी तैँले भने गलत भन्न पाइयो नि, ए चन्द्रमा मैले हेरेर आएको औँसी होइन आज भन्न पाइयो नि। त्यही भएर अब्जर्भेसनमा पनि जानुपर्छ, हेर्न, आकाश दर्शन पनि गर्नु पऱ्यो। आकाश दर्शन प्रयोगात्मक विधि भनेको आकाश हेर्दै हिँड्न पनि सक्नुपर्छ। आकाश हेर्नु पऱ्यो, आकाशका नक्षत्रहरू चिन्न पऱ्यो। एकपल्ट के भयो भने यो चन्द्रमा चाहिँ म तपाईँहरूको ज्योतिष यो पञ्चाङ्गमा चन्द्रमाको गणना चाहिँ मिल्या छैन भनेर भने मैले, कसरी भन्यो भन्छ, तिमीहरूले जुन राशिमा चन्द्रमा लेखाएको छौ त्यो राशिमा चन्द्रमै छैन भन्दाखेरि के भन्नु, तैँले त्यही राशि हो भनेर हुन्छ, हामीले त्यही भन्छौँ भनेर नचिन्ने मान्छे भावी भइसकेको छन् अहिले। पञ्चाङ्ग गणना गर्ने मान्छेहरू आकाशको नहेर्या हुनाले यो चाहिँ म मेष राशि हो भनेर ताराका आकृति देखाउँदाखेरि ए तैँले भनेर हुन्छ, तँलाई के थाहा यो यही हो, तैँले भनेर म पत्याउने भनिदिन्छ। अब मैले भने नपत्याउने भए सिद्धियो, अब छैन, अब भन्ने ठाउँै छैन भनेर हिँड्यो होइन। त्यस्तो स्थितिसम्म आइसक्यो हाम्रो। त्यति आकाशसँग सम्बन्धित ग्रह तारा नक्षत्रहरूको त्यो हाम्रो पञ्चाङ्ग, हाम्रो कृत्य जुन चाहिँ छ नि त्यो कुराहरू चाहिँ अहिले बिस्तारै हाम्रै कारणले लोप हुँदै गइरहेको। हामीले हेर्ने परम्पराहरू, हाम्रो त्यो जुन चाहिँ प्र्याक्टिकल नलेज छ त्यो चाहिँ हामी बिस्तारै लोप हुँदैछौँ। हामीलाई राति उठ्न गाह्रो भएको छ आकाश हेर्न। त्यो भएकोले प्रयोगात्मक विधि एउटा उपयोगी विधि हुनसक्छ भने शैक्षिक भ्रमण विधि, यो शैक्षिक भ्रमण विधि भने भ्रमण अब ट्राभलिङ चाहिँ एउटा शिक्षा हो भन्ने कुरा त आधुनिकले पनि मानिसकेको कुरा हो। तर ज्योतिषमा चाहिँ के हुन्छ भने वेधशाला हेर्न जानु पऱ्यो, बौद्धशालाको अध्ययन गर्नु पऱ्यो अथवा कसैको अध्ययन गर्नु पऱ्यो भने सबै ठाउँमा वेधशाला त बनाउन सकिँदैन। विश्वविद्यालयले अथवा राज्यले पनि सबै ठाउँमा वेधशालाको उपलब्धता गराउन सक्दैन। त्यसले जहाँ वेधशाला छ त्यहाँ चाहिँ विद्यार्थीलाई लगेर प्रशिक्षण गराउन सकिन्छ, देखाउनु पऱ्यो यस्तो हो वेधशाला भन्ने कुरा थाहा दिन्छ होइन। अनि कम्प्युटरको प्रविधि, कम्प्युटरको विधि भनेको चाहिँ के हो भने अब कम्प्युटर प्रयोगमा ल्याउने, जस्तो गणना गर्नुपर्छ ठुल्ठुला हाम्रो के अखरगणहरू, उच्च निचका कुराहरू, ग्रह गणनाहरू चाहिँ ल्याउन सकियो, ल्याउन चाहिँ अहिलेको आधुनिक कम्प्युटरले चाहिँ त्यसको सहयोगमा निकाल्न सकिने भयो। त अहिले त 0देखि 9999 9999 विक्रम सम्वतसम्मको पञ्चाङ्ग त एकैछिनमा निस्किन्छ। त्यो भएकोले अब त्यस्ता प्रयोगहरू चाहिँ हामीले हाम्रो पाठ्यक्रममा पनि ल्याउनु पऱ्यो भन्ने मेरो मान्यता हो। पाठ्यक्रममा पनि घुसाउनु पऱ्यो, केही कुरा त सिकाउनु पऱ्यो नि, नभए त हाम्रो विद्यार्थीहरू लाटा हुन्छ नि, सोध्नु जाँदाखेरि लाटो हुन्छ। त्यो भएकोले हाम्रा विद्यार्थीहरूको निम्ति पाठ्यक्रममा पनि यी विषयहरू समावेश हुन पऱ्यो भन्दा भन्दै पनि मैले चाहिँ के भने मुख्य कुरा हाम्रो प्राचीन पद्धति जुन छ नि, अधीतिबोधारणप्रचारणैः भन्ने जुन ऊ छ हाम्रो सिद्धान्त, यो चाहिँ चार चरण भनेर बताएको छ हाम्रो शास्त्रले। चारवटा चरण बताएको। अदिति भनेको गुरुसँग सिक्ने, सिक्दैमा पुग्दैन है। गुरुसँग मैले भने आज सबैले सुन्नुभयो, सुनेपछि यसले केही भनेको के भने कि भनेन भन्ने कुरा अलिअलि थाहा भयो, तर त्यसको बोध गर्नु पऱ्यो। बोध भने मनन गर्ने, मनमा सट्टसित सोच्ने, यसो चिन्तन गर्ने, अनि त्यसपछि त्यही पढेको कुराहरूको आचरण गर्ने, त्यसरी नै व्यवहार गर्ने, समाजमा त्यसरी नै जाने। र अनि प्रचारण भनेको प्रवचन दिने। अहिले मेरो यो जुन अहिले लेभलमा म भनिरहेको छु यो चाहिँ प्रचारणको लेभल हो। जबसम्म अहिले हामीहरूले पनि भन्ने गरेका छौँ, के भनेको छौँ, पढ्दा त हामीले केही पनि जानिया रहन्छ, अहिले पढाउनु थालेपछि अलि धेरै बुझियो भन्ने त हामीलाई चलन हाम्रो सरहरू गुरुहरूले पनि भन्ने कुरा छ। भन्ने मतलब चौथो चरणको प्रक्रिया भनेको चाहिँ पढाउने नै हो, त्यसको प्रचारण गर्ने हो। त्यो हुनाले चारवटा चरण जतिसुकै जे जे भने पनि शिक्षणमा चाहिँ चारवटा प्रविधि, चारवटा स्टेज हामीले पार गर्न सक्यौँ भने चाहिँ यो शिक्षण चाहिँ पूर्ण हुन्छ भनेर हाम्रो शास्त्रमा लेखेको कुरा आजसम्म पनि लागु हुन्छ भन्दै मेरो चाहिँ अब खासै धेरै लामो त छैन, यति नै हो होइन। यति भन्दै मेरो चाहिँ सानो यो के कार्यपत्र प्रस्तुत वर्कसप भन्नुहुन्छ कि कार्यपत्र भन्नुहुन्छ त्यो चाहिँ प्रस्तुति यहीँ सकिन्छ। यो अपर्च्युनिटी दिनुभएकोमा यहाँहरूलाई विशेष धन्यवाद दिँदै बिदा।
एवं कार्यपत्र प्रस्तुता आदरणीय गुरु प्राध्यापक डाक्टर जयन्त आचार्यज्यू। अब विशेष गरेर उहाँले अत्यन्तै महत्त्वपूर्ण ज्योतिष सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको छ। यसमा विधिका कुराहरू केही प्रस्तुत गर्नुभयो र उहाँले विशेष गरेर ज्योतिषशास्त्र भनेको के हो र शिक्षण भनेको के हो, विधि के हुन्, यस्तै किसिमले ज्योतिषशास्त्रभित्र भएका भेदहरू, सिद्धान्त, संहिता, होरा, यो सिद्धान्तभित्र पनि फेरि तन्त्र, करण आदि यी भेदहरूको बारेमा उल्लेख गर्नुभयो। सबै विधिहरू ठिकै छन्, राम्रो नै भन्नुभयो, त्यसमा मैले टिप्पणी गर्न पर्ने त्यस्तो कुरा त केही पनि छैन। तर मलाई चाहिँ यो पढ्दै पढ्दै पढाउँदै पढाउँदै गइसकेपछि एउटा कुरा के खड्किरहेको हुन्छ भन्दा अहिले हाम्रो चाहिँ संस्कृत क्षेत्र विशेष गरेर ज्योतिषमा चाहिँ हामीले चाहिँ अलिकति नबुझ्ने नजान्ने चाहिँ के को कारण भएको भन्दा त्यो श्लोक हुन्छ, त्यो श्लोकको चाहिँ विशेष अर्थ चाहिँ हामीले गर्न चाहिँ हजुरको सकिरहेको हुँदैनौँ। त्यो श्लोकभित्र अत्यन्तै गुह्य कुरो त्यहाँ बसेको हुन्छ। त्यो महर्षि महेश योगीले त्यसैले गर्दा पहिला अर्थ नखोज, अनि त्यसलाई चाहिँ पाठ गरिरह, पाठ मात्र न सिद्ध्यति, पाठ गर्दै गर गर्दै गर गर्दै गर त्यसपछि केही आउँछ निचोड भन्नुहुन्छ। हामीले एउटा वराहमिहिर सम्बन्धी केही कुराहरू उहाँले लेखेको पढेका थियौँ। हामीलाई गुरुहरूले के भन्नुहुन्थ्यो भन्दा पढाउँदाखेरि वराहमिहिरले त्यो मुसलमानहरूको यसो लेखेका हुनाले उहाँले चाहिँ म्लेच्छाहि यवनास्तेषु भनेर भन्नुभयो। म्लेच्छा यवनास्तेषु सम्यक शास्त्रविदं स्थितम ऋषिवत्तेपि पूज्यन्ते, ती पनि ऋषि बराबर पूजा गरिएका हुन्, त्यस कारणले गर्दा ऋषि बराबर छन्, मैले चाहिँ त्यो मुसलमानको शास्त्रबाट केही लिएको हुँ भनेर भन्नुभयो। यस्तो भन्नुहुन्छ भनेर यसरी पढाउनुहुन्थ्यो, हामीले यसरी बुझियो। तर विशेष गरेर मैले नयराज गुरुको, नयराज पन्त गुरु विशेष गरेर आजका प्रशंसा गुरु हाम्रा जयन्त गुरुका पनि पिताजी प्राध्यापक डाक्टर सामराज गुरु, उहाँहरूको जब सङ्गतले त्यो अलिकति त्यतातिर मैले बुझ्दै बुझ्दै गइसकेपछि त्यसको अर्थ के रहेछ भन्दा म्लेच्छाहि यवनास्तेषु सम्यक शास्त्रमिदं स्थितम, म्लेच्छ नै यवनहरू हुन्, सम्यक शास्त्रमिदं स्थितम, यो ज्योतिष शास्त्र सम्बन्धी सबै शास्त्र उनीहरूमा रहेको छ, त्यही कारणले गर्दा ऋषिवत ते अपि पूज्यन्ते, ते अपि ऋषिवत पूज्यन्ते, तिनीहरू पनि ऋषि बराबर छन् भने किम पुनर्दैवविद द्विज, किन चाहिँ म चाहिँ एउटा दैव जान्ने ज्योतिषीलाई चाहिँ तिमीहरूले किन हेला गर्छौ, किन भन्नुभयो त भन्दा उहाँ चाहिँ अवन्तीबाट अहिलेको चाहिँ जो उज्जैनबाट बनारस आउनुभयो। बनारस आइसकेपछि त्यहाँ सरयुवारीका ब्राह्मण र सरयु पारीका ब्राह्मण भन्ने एउटा भेद हुन्थ्यो त्यहाँ। त्यो भेदमा उहाँलाई चाहिँ के गरे त भन्दा त्यहाँ आइसकेपछि उनीहरूले चाहिँ श्राद्ध खाना नदिने, यो तल्लो ब्राह्मण हो, यो ब्राह्मणलाई चाहिँ हामीले श्राद्धमा चाहिँ बोलाउनु हुँदैन भन्ने कुरा गरेछन्। त्यो गरिसकेपछि उहाँले चाहिँ यो श्लोक लेख्नु भएको रहेछ। त्यो कारण, त्यो विभेद भएको कारणले गर्दाखेरि त्यो श्लोक लेख्नु भएको रहेछ। त्यस कारणले गर्दा यो श्लोकभित्रका ती गुह्य कुराहरू चाहिँ एकदमै भित्रभित्र चाहिँ हजुरको बसिरहेका हुन्छन्। त्यसले गर्दा अलिकति व्याकरणको चाहिँ कमी कमजोरी भएको मैले महसुस गर्छु। र हाम्रा चाहिँ यी चाहिँ भास्कराचार्यले लेखेका, वराहमिहिरले लेखेका अथवा आर्यभट्टले नै लेखेका ती कुराहरूमा चाहिँ यति गुह्य कुरो हुन्छ त्यहाँभित्र, त्यो कुराले चाहिँ हामीले बुझ्न चाहिँ अलिक नसकिरहेको अवस्था भएको कारणले गर्दा अलिक व्याकरणलाई पनि अलिक प्लस गराएर अलि चाहिँ गुरुले भने जस्तै अलिक प्र्याक्टिकल तरिकाबाट चाहिँ यो ज्योतिषको अध्ययन अध्यापन गराउँदाखेरि राम्रो होला भन्ने कुरा छ। त्यस्तै गरेर गुरुले चाहिँ अब यसमा मैले अरू धेरै कुरा गर्न पर्ने छैन। प्राचीन यन्त्र अन्तर्गत गोल यन्त्र, शङ्कु, यष्टि आदि यन्त्रहरूको प्रयोग, त्यस्तै गरेर आधुनिक चाहिँ हजुरको वेधशालाको प्रयोग, प्लानेटोरियमको आकाश दर्शन सम्बन्धी कुरा, पञ्चाङ्गको कुरा, स्काई म्यापको कुरा भयो, कम्प्युटर प्रयोग भयो, इबुक भयो, अहिले इबुक पनि आएको छ। यी शैक्षिक सामग्रीहरूको प्रयोग गर्ने, शैक्षिक भ्रमण जाने, यी आदि इत्यादि कुराहरू गर्दा धेरै राम्रो हुन्छ भन्नुभएको छ। र यसको निचोड चाहिँ मलाई कस्तो लाग्छ भन्दा अब कसैलाई यही विधि प्रयोग गर भन्दा पनि यही विधि प्रयोग गर्नुपर्दछ भन्दा पनि के हो त भन्दाखेरि विद्यार्थीहरूलाई हेरेर बुझेर उसले कस्तो बुझिरहेको छ, उसलाई कसरी बुझाउँदाखेरि चाहिँ सजिलो हुन्छ भन्ने यो आफै चाहिँ हामीले यो हाम्रा चाहिँ शास्त्रहरूलाई चाहिँ जान्ने बुझ्ने अलिकति दिमागमा हाल्ने गरिसकेपछि त्यो विधि आफै आउँछ कि जस्तो मलाई आफ्नो एउटा अनुभवले त्यस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि अब अहिलेको चाहिँ मेरो चाहिँ विशेष टिप्पणी त खासै केही पनि छैन, कुराहरू यिनै हुन्। विशेष गरेर चाहिँ आदरणीय गुरु प्राध्यापक डाक्टर जयन्त आचार्यजीले जो हामीलाई एउटा ज्ञान दिनुभयो त्यसको लागि अत्यन्तै आभारी छौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
बुझ्न पर्ने तरिका छ कि छैन के हो?
बारको चाहिँ होरा अनुसार निकाल्ने हो होइन, त्यो चाहिँ अलिकति फरक छ। त्यो चाहिँ त्यो देखाउन मिल्दैन क्या लेम्यानलाई, समाजलाई देखाउन नमिल्ने भावनाले त्यो चाहिँ गणितबाट चाहिँ बार यो बार हो भनेर निकाल्न त सकिन्छ। मैले त्यही भएर समाजलाई सोधेँ, अब तपाईँहरूलाई सोध्नुको आज के बार हो भनेर सोध्नुको कारण के हो भन्दा समाजलाई चाहिँ थाहा हुँदैन, त्यो ज्योतिषी नै चाहियो त्यसको लागि। बार के बार हो भन्ने कुरा थाहा पाउनलाई चाहिँ ज्योतिषी नै चाहियो होइन। आज कति गति हो भनेर थाहा पाउनलाई सूर्यको अंश हेर्न पऱ्यो, अंश गणना गर्नु पऱ्यो। सूर्यले 1 डिग्री पार गरेपछि एक दिन मेष राशिमा छिरेर एक दिन गऱ्यो भने 1 गते भयो, 2 अंश माथि गयो भने 2 गते भयो, यसरी गते आउँछ, गते त्यसरी आउने हो। अब त्यो चाहिँ लेम्यानले भनेर त्यो हेर्दैन, उसले त्यो दिमागमा धेरै राख्दैन।
कति त पात्रो हेरेर थाहा हुन्छ, बारको त पात्रो हेरेर नै थाहा भयो।
पात्रो मात्र त्यो बुझाउनलाई बनाइदिएको हो, पात्र त त्यो बुझाउनलाई बनाइदिएको, पात्र त गलत छ भन्ने कुरा के थाहा भइसक्यो भने अहिलेको यो 81 सालमै पनि मैले हेरेँ, सर हेर्दाखेरि पुस 29 को, माघ 30 को, फागुन 29 को बनाएर रहेछन्। कहिले पनि सूर्य त्यसरी फेरि बढ्न थालिसकेपछि बढेको बढै हुन्छ कि गते बढेको बढै हुन्छ, घट्न थालेपछि अन्तिम घट्छ कि 29 29 29 बनाएको भए ठिकै थियो, 29 भएर बढ्यो फेरि 30 भयो, अनि फेरि 29 चाहिँ झर्दैन कि। अब त्यो बिग्रिया छ, अब त्यो बिग्रियो भन्यो भने फेरि हामीलाई पत्याउँदैनन्, जो त्यो पात्रमा लेखायो त्यही नै सही हो भन्ने लेभलमा छौँ हामी। त्यसकारण देखिने कुराहरू त अब जस्तै औँसीलाई तपाईँ आज औँसी हो भन्नुभयो, चन्द्रमा देखियो भने त तपाईँले प्रष्टै भन्न सक्नुभयो नि यी चन्द्रमा देखिएको छ कहाँबाट औँसी भयो, तर त गलत हो भनेर जसले पनि भन्न सक्ने कुरा हो। त्यो भावनाले हाम्रो परम्परामा तिथि चाहिँलाई मान्यता दिनुको कारण पनि यही, हामी श्राद्ध गर्दा जन्मोत्सव मनाउँदा तिथि मान्नुको कारणै यही, त्यो स्पष्ट छ, जसले पनि थाहा पाउने छ। बार र गते चाहिँ हामीलाई थाहा पाउन अलिक गाह्रो हुन्छ, हिसाबै गर्नु थाहा पाउनु।
जयन्त गुरु, यो श्री वैष्णव परम्परामा नक्षत्रलाई मान्ने चलन छ, यो के हो?
नाक्षत्रीय मानको कुरो हो। नाक्षत्रीय मान अब चान्द्रमान अनुसार एक महिना भनेको के हो भने पृथ्वीलाई चन्द्रमाले घुम्छ, एक सर्कल लाउने जुन चाहिँ समय छ त्यसलाई चान्द्रमान भन्यो। एउटा नक्षत्रदेखि अब जस्तै मेषदेखि मेषेसम्म आइपुग्न पऱ्यो नि चन्द्रमा, त्यो समयलाई चाहिँ नाक्षत्रीय मान भन्छ। नाक्षत्रीय मान चाहिँ यो उसले मान्थे साई बाबाले, साई बाबाको मान अनुसार चाहिँ 27 दिनको एक महिना हुन्छ उहाँको। अब तपाईँले हिसाब गर्नुभयो भने साई बाबाको भक्त कोही हुनुहुन्छ भने उहाँले के भन्नुभएको थियो अरे भने म चाहिँ 90 वर्ष कि कति वर्ष बाँच्छु भन्नुभयो, छिटै मर्नु, छिटै मर्नु। तर नाक्षत्रीय मान अनुसार गणना गर्ने हो भने उहाँले जति भने त्यतिमै मर्नु भएको छ, ठ्याक्कै मिलाएको छ। साई बाबाको कोही भक्त हुनुहुन्छ भने चाहिँ उहाँ त्यो मिलाएको छ। त्यही भएर हामीलाई प्रश्न गर्दाखेरि यो साई बाबाको मिलेन भन्ने मान्छेहरूलाई मैले चाहिँ त्यसरी उत्तर दिएँ, साई बाबा नाक्षत्रीय मान मान्थे, नाक्षत्रीय मान अनुसार चाहिँ उहाँले भनेको कुरा सही छ, ठिक छ भनेर भनिदिने कुरा पुग्यो।
27 दिन भन्दाखेरि पुग्यो।
यो 27 दिन हुने बित्तिकै एक महिना भयो, 27 बजे 27 इन्टु 12 गरेर एक वर्ष भइहाल्यो, 365 पुग्नु परेन नि, त्यसरी है।
विज्ञान र
भेद के हुन् होइन, अब त्यसलाई प्रस्तुत गरिदिनु भयो। हामीलाई नै जस्तै शङ्कु भने मैले नि सुनेको थिएँ, खास बुझेको थिइनँ कि होइन। त्यस भएर यो चाहिँ बहुत राम्रो प्रस्तुति भयो। र अर्को हाम्रो कमेन्टर श्याम खनालले पनि ज्योतिषको खास श्लोकहरूको त्यसको गुह्य अर्थ चाहिँ नबुझ्दा समस्या छ भन्नुभयो। अब ज्योतिष र व्याकरणमा अलिकति धेरै चाहिँ मित्रवत सम्बन्ध सधैँ हुन्न। ज्योतिष र व्याकरणको अलिक कहिले कहिले चाहिँ अलिक नमिल्ने सम्बन्ध पनि हुन्छ, त्यस्तो पनि होला होइन।
तर जे होस्, अब आजको यो पेपर प्रेजेन्टर र कमेन्टेटर दुईटैले बहुत राम्रो प्रस्तुत गर्नुभएको छ र हाम्रो प्रोफेसर साहबको प्रेजेन्टेसन सुनेपछि त मलाई पनि ज्योतिष पढौँ कि फेरि भन्ने जस्तो लाग्यो कि है। बहुत चाहिँ प्रेरक प्रस्तुति गर्नुभयो, यसका लागि धन्यवाद छ। र मैले पनि अब यो सत्रको ज्योतिष सत्रको चाहिँ अब अध्यक्ष हुन पाएँ, बाउलाई सम्झे जस्तो लाग्यो। मेरो पिताजी पनि ज्योतिष